समाजवादी पार्टीका कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरूलाई डिमोरलाइज गर्न सकिन्छ कि भनेर बालकोट छ नि एउटा ठाउँ, त्यो बालकोटमै बसेर प्री प्लानको साथ फैलाइएको अफवाह मात्रै थियो। यसमा हामीलाई कहीँ केही सामान्य चिसिक्क चिसो पनि आउँदैन। ठुला भनिएका दलहरू नै विभाजनको लागि लाग्ने, भूमिका खेल्ने, निर्वाह गर्ने, आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय कुराको रूपमा हामीले लिएका छौँ।
विश्वासको मत दिने कुरामा जुन खालका खेलहरू भइरहेका छन्, जुन खालको एकदम लिङ्ग्रिङ लिङ्ग्रिङ भइरहेको छ, यसप्रति हाम्रो एकदम आपत्ति छ र यो यस्तो हुनु हुँदैन। इमान्दारीपूर्वक एक खालको सहमति भइसकेपछि त्यो सहमतिलाई पालना गर्नुपर्छ।
अघि भने जस्तै एकीकृत समाजवादीको संसदीय दलको बैठक अहिले यही हलमा तपाईँ देख्न सक्नुहुन्छ। यो शङ्कर हल लेखिएको छ, यो शङ्कर हल हो। यही हलमा बैठक बसिरहेछ। केही समयपछि सम्भवतः बैठक टुङ्गिन्छ। त्यसपछि बैठकले के के निर्णय गरे त्यस विषयमा जानकारी दिनेछु। बैठक लगभग सकिने सकिने चरणमा छ। यो संसद भवनको संसद भवनभित्र रहेको शङ्कर हल हो। बैठक चाहिँ अहिले यही हलमा जारी छ।
यो त अब त्यता चाहिँ जसपा फुट्यो, यता पनि तपाईँहरूको पनि फुट्न लाग्यो भन्ने हल्ला छ अहिले।
केही छैन हाम्रोमा त्यस्तो, केही छैन।
यो विषयमा कुरा भएको छ?
तपाईँले देख्नु, हामी चाहिँ 18 जनाका 18 जना यहाँ उपस्थित भयौँ, छलफल गऱ्यौँ होइन।
चर्चा
त्यस्तो हाम्रो भित्र केही पनि छैन। यो अनावश्यक हल्ला हो, बाहिर अनावश्यक रूपले हल्ला चलाएका छन्, को कोले चलाएका छन् थाहा छैन। त्यस्तो केही छैन, केही छैन, कुनै ढ्याङ्ग्रो पनि छैन, ढिक्रो पनि छैन, केही पनि छैन।
मनमा ढ्याङ्ग्रो त बजेको होला नि, केही छैन है?
सम्मानित नेता झलनाथ खनाललाई गएर वर्षमानपुरले भेटिसकेका छ, प्रचण्ड र ओलीले।
त्यसको कुनै अर्थ छैन। तपाईँहरूलाई म पनि एउटा जिम्मेवार पार्टीको नेता नै हुँ होइन।
एकदम
यति तपाईँहरूलाई म विगतमा पनि बोल्ने गरेको छु, तपाईँहरूले म कस्तो कुरा बोल्छु भन्ने जानकारी पनि राख्नुहुन्छ, त्यस कारणले विश्वास पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कुनै पनि अर्थ छैन यस्ता भेटघाट, सरसल्लाह, यो बाहिर आएका प्रसारको कुनै पनि अर्थ छैन।
जसपाको फुट्टा चाहिँ यहाँहरूले कसरी लिनु भएको छ?
यो चाहिँ अहिले हाम्रो विषय चाहिँ त्यो भएन होइन।
त्यसको नि समीक्षा त भयो होला नि यहाँ,
के कुरा त भयो होला।
समीक्षै गर्नु भएन?
जसपाको विभाजन हामीले समस्या गरेर
होइन, के के कारणले के हो, समसामयिक
तपाईँहरू सत्ताधारी दल, सत्ताधारी पार्टी नै हो तपाईँहरू पनि।
भोलि आउन सक्ने खतराहरू बारेमा त यसो
राजनीतिमा त त्यो आइहाल्छ नि।
होइन।
पार्टीभित्र।
यस्तो हो, हाम्रो मूल विषय त्यो होइन। हामी चाहिँ आगामी अधिवेशनमा कसरी जाने अब भनेर हाम्रो आफ्नो तयारीको निम्ति बसेको हुनाले त्यो विषय हाम्रो प्रमुख विषय बनेन। जे खालको अर्को समीकरण गर्दैछन् भन्ने हल्ला चलाइएको छ त्यो नै गलत हो। त्यो कुनै केही भएको छैन, त्यस्तो केही भएको छैन।
माधव नेपाल बोल्या बोल्यै हुनुहुन्थ्यो,
माधव नेपाल के बोल्नुभयो? माधव नेपालले त्यो प्रधानमन्त्री हुने कुराले पोल्याछ भने त यतिको कुरा हो नि। यही समीकरणमा चाहिँ हुने कुरा भएको थिएन र अघिल्लो समीकरणमा पनि हुने कुरा भएको थियो, अहिलेको समीकरणमा पनि हुने कुरा भएको थियो, अर्को समीकरणमा कस्तो तयारी
थिएन तयारी, थिएन तयारी भनेको वैकल्पिक समीकरणको केही पनि तयारी थिएन।
थिएन। त्यो माधव नेपाल, शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र बसेर भेटघाट गरेर कुरा गरे भन्ने कुन चाहिँ गरेका छन्? कोही फोटो ल्याउन सक्नुहुन्छ तपाईँ?
होइन नि, तर उपेन्द्रलाई देखाएर माधव नेपालले थर्काको थर्काइ गरे, थर्काको थर्काइ गरे, देखाइदिउँ भने ड्याङ्ग फुटाइदियो भन्ने छ नि त,
गलत कुरा,
होइन है?
गलत।
अभिवादन छ। आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको बैठक दल नेता माननीय श्री माधव कुमार नेपालको अध्यक्षतामा बस्यो र हामीले केही महत्त्वपूर्ण विषयहरूमा छलफल गरेर निर्णय समेत गरेका छौँ। खास गरेर हिजो र आज जुन नेपालको पोलिटिक्समा देखिएको राजनीतिक उतार चढाव यो विषयमा हामीले माइक्रो लेभलबाट एनालाइसिस गरेका छौँ र हामीले अब कुन बाटो समात्ने, के गर्ने त्यो विषयमा अध्यक्ष कमरेडले पनि केही ब्रिफिङ गर्नुभएको छ भने सबै माननीयज्यूहरू हामी प्रतिनिधि सभाका 10 र राष्ट्रिय सभाका 8 गरेर टोटलै 18 जना मान्यहरूको उपस्थितिमा उहाँहरूले सबैले आफ्ना कुराहरू राख्नुभएको छ। एकदमै आज एकदेखि अहिले कति भइसकेको छ होइन, करिब 5 घन्टा चलेको बैठकमा फ्रिक्वेन्टली आफ्ना कुरा राख्ने काम भएको छ। र हामीले यो बैठकमा खास गरेर सरकारले ल्याउने नीति, कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझावहरू दिने र 28 गतेदेखि जुन बजेट अधिवेशन छ त्यो बजेट अधिवेशनमा हाम्रो पार्टीको तर्फबाट प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने निष्कर्ष, त्यो खालको निर्णय गरेका छौँ। र हिजो र आज हाम्रो पार्टीलाई लिएर अथवा संसदीय दललाई लिएर कति 6 जना उता, 4 जना यता अथवा 5-5 यता उता भन्ने जुन छ, आज हामीले 10को 10 18को 18 आइसकेपछि अब यो त गलत भ्रामक कुरा थियो हो भन्ने कुरा हामीले सबैलाई जानकारी गराउन चाहन्छौँ। र जहाँसम्म अब सरकारमा रहने नरहने विषयमा हामीले बजेट अधिवेशनसम्म, बजेटसम्म त हामीले अब यस सरकारमा जाने नै भइयो होइन, थप र त्यसपछि के गर्ने भन्ने कुरा फेरि संसदीय दलको बैठक बसेर एउटा टुङ्गोमा हामीले पुग्छौँ।
भनेको बजेट पास गर्दासम्म चाहिँ यथावत रहन्छ है।
अब हामीले त्यो ठाउँमा त्यही तरिकाले सरसल्लाह छलफल गरेका छौँ।
सरकारमा रहने र नरहने यो नै भएन, त्यो निर्णयसम्म पुग्नु भएको छ।
होइन, त्यो विषयमा हामीले यसो त्यो विषयमा हाम्रो धेरै कुरा भएन, तर मान्यज्यूहरूले बोल्ने बेला सरकारमा रहौँ भन्ने कुरा नै छ। कहीँ बाछिटाको कुनै एउटा थोपा पनि आउँदैन। तर पनि के छ भने समाजवादी पार्टीका कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरूलाई डिमोरलाइज गर्न सकिन्छ कि भनेर बालकोट छ नि एउटा ठाउँ, त्यो बालकोटमै बसेर प्री प्लानको साथ फैलाइएको अफवाह मात्रै थियो। यसमा हामीलाई कहीँ केही सामान्य चिसिक्क चिसो पनि आउँदैन।
त्यो जसपाको विभाजनलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
ल,
कहीँ विभाजन गर्नुभएको छ?
जसपाको विभाजनलाई नेपालको लोकतान्त्रिक व्यवस्थालाई यसले कमजोर बनाउँछ। दलहरू कमजोर हुने भनेको व्यवस्था नै कमजोर हुने हो र यही विषयलाई लिएर ठुला भनिएका दलहरू नै विभाजनको लागि लाग्ने, भूमिका खेल्ने, निर्वाह गर्ने, आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय कुराको रूपमा हामीले लिएका छौँ।
कसले भेटाएको त्यसरी कोठामै बोलाएर?
नै अब त यसमा तपाईँहरू सबैलाई थाहा छ, मेरै मुखबाट किन बोल्न लाउनुहुन्छ होइन, तर केही केही राजनीतिक दलहरू यो खालका कामहरू गरिराख्नु भएको छ। डिभाइड गर्ने, रुल गर्ने होइन, डिभाइड गर्ने, आफू अलि अग्लो देखिने जुन चेतना छ यसले नेपालको लोकतन्त्रलाई कमजोर बनाउँछ।
यहाँले पहिला पनि एकचोटि हामीसँग कुरा गर्दा के भन्नुभएको थियो भने यो सरकार चाहिँ 15-15 महिना नेतृत्व गर्ने भन्ने कुरा भएको छ भन्नुभएको थियो। माधव नेपाललाई, तपाईँको पार्टी अध्यक्ष माधव नेपाललाई नेतृत्वबाट जानको लागि रोक्नुको लागि पनि यो विभाजन भएको भन्ने तपाईँको धारणा
यस्तो छ, अब एउटा त एउटा अस्थिर क्यारेक्टर नै हो होइन, र दोस्रो कुरो चरम पदलोलुप्त, कुर्सी लोभी अथवा आप जुन सहमति छ त्यसलाई कार्यान्वयन गर्न नपरोस् भनेर समीकरण चेन्ज गर्ने त्यो प्रवृत्तिको कारणले यस्तो भएको हो। अब यस जेन्टल एग्रिमेन्ट गर्ने, कार्यान्वयन नगर्ने एउटा नेपालको पोलिटिक्समा देखेको खराब चरित्र नै हो नि। ल, धन्यवाद।
हस् धन्यवाद।
हस्।
बैठकले यसबीचमा संसदीय दलका सम्बन्धमा चलाएका अनेक खालका हल्लाहरू थिए, जस्तै जनता समाजवादी पार्टी विभाजन भयो र त्यो विभाजनको मुद्दा निर्वाचन आयोगसम्म पुगेको छ। त्यसै गरी हाम्रो पार्टीको बारेमा पनि अनेक खालका हल्लाहरू चलाइए, 6 जना सांसद यहाँ गए, 7 जना सांसद यहाँ गए, योसँग भेटे भन्ने ढङ्गले कपोकल्पित समाचारहरू पनि आएका हामीले सुन्यौँ र त्यसबारेमा हाम्रो पार्टी प्रष्ट छ र हाम्रो संसदीय दलका सदस्यहरू, हाम्रो पार्टीका सांसदहरू कहीँ कतै पनि जानुभएको छैन, कहीँ कसैसँग साँठगाँठ पनि गर्नुभएको छैन। हामी एक ढिक्का एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बलियो बनाउन चाहन्छौँ र यो पार्टीको भूमिकालाई अझै चाहे संसदमा होस् चाहे बाहिर होस्, हामी सशक्त जनताका आवाजहरूलाई बुलन्द गर्ने कुरामा एक ढिक्का छौँ भन्ने कुरा आजको बैठकले पनि एउटा सन्देश दिएको छ। यति कुरा यहाँहरूको बिचमा राखेँ। धन्यवाद।
यो जुन जसपा फुटकोलाई चाहिँ विषयलाई चाहिँ कसरी लियो पार्टीले होइन, अनि त्यसपछि यो सुदूरपश्चिममा तपाईँहरूको मुख्यमन्त्रीले पनि विश्वासको मत पाउनु भएको छैन, यस विषयलाई चाहिँ तपाईँको पार्टीले कसरी हेर्छ?
जनता समाजवादी पार्टी यो सरकारमा सहभागी छ र दोस्रो विषय भनेको समाजवादी मोर्चामा पनि सहभागिता छ। अब मोर्चाभित्रकै दलहरूलाई विभाजन गर्ने अनि सरकारमै सहभागी भएका दलहरूलाई विभाजन गर्ने गरी जुनढङ्गका गतिविधि जो जोबाट भएका छन् यी अत्यन्त निन्दनीय हुन्। यो देशको राष्ट्रियतालाई कमजोर गर्ने, यो देशको स्वाभिमानलाई कमजोर गर्ने र सँगसँगै जुन एक खालको स्थायित्व दिनको लागि अनेक खालका प्रयत्नहरू भएका छन्, यो प्रयत्नलाई कमजोर गर्ने खालको खेल हो भन्ने हामीले ठानेका छौँ। यस्ता क्रियाकलाप गरिनुहुन्न भन्ने हाम्रो मान्यता छ। दोस्रो विषय भनेको यो गठबन्धन भइसकेपछि सुदूरपश्चिम प्रदेश नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेतृत्वमा त्यहाँ सरकार बन्ने र त्यसको हाम्रो दलको नेता दीर्घ सोडारीको नेतृत्वमा सरकार बन्नेछ भन्ने एक खालको सहमति भइसकेको थियो र त्यो सहमति भइसकेपछि नेकपा एमाले, त्यसपछि नेकपा माओवादी केन्द्र, स्वतन्त्र सांसद सबै मिलेर दीर्घ सोडारीलाई समर्थन दिनुभएको थियो र उहाँहरूले लेखेर दिनुभएको थियो। त्यो लिखित पत्र लिएर उहाँ प्रदेश प्रमुख कहाँ जानुभएको थियो र वैशाख 6 गते उहाँले शपथ ग्रहण गर्नु पनि भएको थियो। अब अहिले के अरे विश्वासको मत दिने कुरामा जुन खालका खेलहरू भइरहेका छन्, जुन खालको एकदम लिङ्ग्रिङ लिङ्ग्रिङ भइरहेको छ, यसप्रति हाम्रो एकदम आपत्ति छ र यो यस्तो हुनु हुँदैन। इमान्दारीपूर्वक एक खालको सहमति भइसकेपछि त्यो सहमतिलाई पालना गर्नुपर्छ र अविश्वासको वातावरण सिर्जना गर्नु हुँदैन। अविश्वासको वातावरणलाई खतम गर्नुपर्छ, अविश्वासको वातावरणलाई सक्नुपर्छ भन्ने हाम्रो मान्यता छ र ढिलो भए पनि चाँडो भए पनि अब 8-9 दिन बाँकी छ। यो बिचमा नेकपा एमाले पनि दीर्घ सोडारी नेतृत्वको रहेको सरकारलाई समर्थन गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
यो जसपाको फुटले चाहिँ अहिले समाजवादी मोर्चामा चाहिँ जुन तपाईँको चार दलको मोर्चा छ त्यसमा असर पार्दैन?
होइन, त्यो जसपा फुट्नु हुँदैन, त्यो फुटिहाल्यो। त्यो फुटिसकेपछि अब मोर्चाका गतिविधिहरूमा एक खालको आशंका त उत्पन्न हुन्छ नै, किनकि मोर्चाभित्रैमा पनि फेरि फुट किन, के को लागि? सबैलाई एकताबद्ध गर्नको लागि मोर्चा गठन भएको, फेरि मोर्चाभित्रै रहेका दलहरू पनि आफ्ना फुटको सङ्घारमा जाँदा त्यसले राम्रो सन्देश चाहिँ दिँदैन। त त्यो कुरा सम्बन्धित पार्टीहरू छलफलको विषय बनाउलान् र उहाँहरूले छलफल गर्लान्। समाजवादी मोर्चामा पनि यो विषयमा छलफल होला।